Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले चारवटा खास राशिको बारेमा आज यो भिडियो बनाउँदैछु र यो चारवटा राशिको जीवनमा बौद्धिकताको सीमा अत्यन्तै माथि हुन्छ। यो चारवटा राशि भएको व्यक्तिहरू जो हुनुहुन्छ तपाईहरु प्रोफेसरको क्षेत्रमा, लेक्चरको क्षेत्रमा, टिचिङको क्षेत्रमा र जीवनमा बौद्धिक हिसाबले नै र बौद्धिकताको सङ्घर्षले नै देश बनाउन सकिन्छ र बौद्धिक सङ्घर्ष नै सबैभन्दा ठुलो सङ्घर्ष हो र बौद्धिकताबाट नै संसारको निर्माण भएको हो र बौद्धिकताले नै जीवन पनि परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास लिएको राशिहरूको लागि भन्ने छु। र यो खास राशिहरू छ जो विद्वानमा विद्वान र सफलमा सफल व्यक्तिहरू हुने हुन्छ। आर्थिक हिसाबमा विफल भन्ने कुरा होइन, तर बौद्धिकताको लेभलमा अत्यन्त उच्च कोटिको बौद्धिक क्षमताहरू भएको राशिहरू हुन्छ। यो चारवटा राशि भएको व्यक्तिहरू जीवनमा उच्च लेभलमा आफ्नो बौद्धिक क्षमताहरू प्रस्तुत गर्न सक्नेछन्। र जो यो राशि भएका व्यक्तिहरू छन् उहाँहरूको किताब जुन बुकहरू लेख्नु भएको छ विश्वमा चर्चित छ। कतिपय अवस्थामा नोबेल पुरस्कार पाएको बुकहरू छ र कतिपय अवस्थामा निकै राम्रो लेखन क्षेत्रमा, पत्र पत्रिकामा लेख्ने कुरामा, आफ्नो विचारहरू प्रदर्शित गर्ने कुरामा र आफ्नो विचारलाई सही ढङ्गले प्रस्तुत गर्ने कुरामा, त्यो पनि लेखनको हिसाबमा र बौद्धिकता लाई बोलेर प्रस्तुत गर्ने क्षमताको आधारमा र ज्ञानको कुरा होस्, बुकसँग पढ्ने कुरा होस्, क्लासमा फर्स्ट आउने कुरा होस् वा एकदमै राम्रो मार्क्स आउने कुरा होस्, यो चारवटा राशिको जीवनमा अत्यन्त ठुलो महत्त्व हुन्छ। र यो बौद्धिक सङ्घर्षले देश विकास हुन्छ भने यो राशिहरूको साथको कारणले गर्दा र बौद्धिक हिसाबको कारणले गर्दा राष्ट्रको विकास हुन सक्ने त्यो सम्मको क्वालिटी हुन्छ यो चारवटा राशिमा। यो चारवटा राशिमध्ये पहिलो राशि छ मिथुन राशि। मिथुन राशि भनेपछि बुधसँग जोडिन्छ। बुध साङ्गठनिक ग्रह हो, म्याथमेटिक्सको फर्मुलाको ग्रह हो, अकाउन्ट्सको हो, फाइनेन्सको हो, म्यानेजमेन्टको ग्रह हो र यो यावत कुराहरू पोलिटिक्सको कुरा होस्, पोलिटिक्समा कसैलाई बोलेर प्रभाव पार्ने, कसैलाई लेखेर प्रभाव पार्ने कुरा होस्, यो बुधको कुरा रहन्छ। र तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईँमा बौद्धिकता अत्यन्त राम्रो छ, तपाईँ बौद्धिक लेभलको हुनुहुन्छ, तपाईँको पर्सनालिटी जुन हुन्छ, जुन खोबी हुन्छ, जुन तपाईँलाई बाहिरबाट देख्ने अरूको नजर हुन्छ, तपाईँलाई हेर्ने बित्तिकै तपाईँको बौद्धिकताको क्षमता प्रदर्शित हुने हुन्छ। तपाईँ विद्वानको क्षेत्रमा विद्वान, सफलताको क्षेत्रमा सफल, उच्च महत्त्वाकांक्षा भएको, जीवन सङ्घर्षमा बौद्धिकताको आवश्यकता छ भन्ने बुझाउन सक्ने र बौद्धिकताले नै विश्वको कल्याण हुनेछ र बौद्धिकताले नै राजनीतिका उचाइहरू प्राप्त हुनेछन् भनेर तपाईँको विश्वास हुनेछ तपाईँ मिथुन राशिको हुनुहुन्छ भने। र तपाईँको विद्वत्ता त्यहाँसम्म मात्रै टुङ्गिँदैन। तपाईँ उच्च कोटिको कुनै आध्यात्मिकताको कुरा गर्न सक्ने, कुनै म्यागजिनहरूको पेपरहरू अथवा कुनै किसिमको पत्रिकाहरूको सम्पादक हुन सक्ने र त्यसमा आफ्नो ज्ञान र आफूले गरेको कुराहरू, आफ्नो बौद्धिक क्षमताहरू प्रस्तुत गर्न सक्ने तपाईँको खुबी बौद्धिकतासँग जोडिन्छ र तपाईँको डेस्टिनी बौद्धिकतासँग हुन्छ। तपाईँले व्यापार गर्नु पर्यो, नयाँ तरिकाको बौद्धिक क्षमताहरू प्रस्तुत गरेर व्यापारहरू गर्न सक्ने र तपाईँले कुनै पनि काम गर्नु पर्यो, साङ्गठनिक हिसाबको काम होस्, प्रोफेसर हुनुहुन्छ, लेक्चर हुनुहुन्छ, पढाउनुहुन्छ, टिचर हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो बौद्धिक क्षमताहरू प्रस्तुत गरेर आफूलाई समाजको अगाडि चिनाउन सक्नुहुनेछ मिथुन राशिको हुनुहुन्छ भने। यसै गरी दोस्रो राशि हुन्छ, त्यो हो कन्या राशि। कन्या राशि पनि बुधसँग जोडिन्छ र कन्या राशिको बुधको स्वभाव धेरै त व्यापारसँग सम्बन्धित छ, तर व्यापारमा नयाँ टेक्नोलोजीको दुनियाँमा कसरी अगाडि बढ्ने, ई कमर्सको क्षेत्रमा कसरी अगाडि बढ्ने, आफ्नो विद्वतालाई कसरी प्रस्तुत गर्ने र आफ्नो खुबी, आफ्नो पहिचान भनेको, आफ्नो क्रिएटिभिटी पावर भनेको, आफ्नो साङ्गठनिक स्वरूपको निर्माण भनेको तपाईँको बौद्धिकताको खुबी नै देखिन्छ र त्यो खुबीले तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने हुन्छ। तपाईँले देशको परिवर्तन, समाजको परिवर्तन, व्यक्तिविशेषको परिवर्तन बौद्धिकताले हुन्छ भनेर विश्वास राख्न सक्नुहुन्छ र कुनै किसिमको शस्त्र अस्त्र द्वन्द्वभन्दा पनि बौद्धिकता नै जीवनको सबैभन्दा ठुलो पाटो हो र वैचारिक मतभेद, अथवा वैचारिक कुराहरूबाट अथवा चाहिँ टेबल टकबाट नै राजनीति अगाडि बढाउन सकिन्छ अथवा कुनै सहमतिको आधारमा नै राजनीतिहरूलाई परिवर्तन गर्न सकिन्छ। यो सँगै आफ्नो जीवनको विकास पनि बौद्धिकताको आधारमा हुन्छ र जीवनमा सफलता पाउने कुरामा पनि बौद्धिक क्षमताले नै अगाडि बढ्न सकिन्छ। र जबसम्म बौद्धिक क्षमता स्ट्रङ हुँदैन अथवा बौद्धिकताको लेभल राम्रो हुँदैन तबसम्म कुनै पनि विकास निर्माणहरू पर्याप्त सम्भव हुन सक्दैन भनेर तपाईँको आत्मविश्वास भएको राशि कन्या हुनुहुन्छ। तपाईँको प्रोफेसर हुनुहुन्छ, तपाईँ लेक्चर हुनुहुन्छ, तपाईँ म्यानेजमेन्ट क्षेत्रको हुनुहुन्छ, कम्पनीको CEO हुनुहुन्छ, प्रबन्धकको रूपमा काम गर्नुहुन्छ, साङ्गठनिक हिसाबमा, पोलिटिक्सको हिसाबमा कुनै पनि क्षेत्रमा तपाईँ अगाडि पक्कै पनि पर्न सक्नुहुन्छ तपाईँ कन्या राशिको हुनुहुन्छ भने। र कन्या राशिको किन यति धेरै बौद्धिकता हुन्छ भन्दा कन्या राशिको मालिक बन्छ बुध बन्छ। बुध विद्वानसँग जोडिन्छ। बुध एउटा राजकुमार भन्ने ग्रह हो र यो ग्रहले चाहिँ एउटा पुरै पोलिटिक्सको दुनियाँ हेरेको हुन्छ, भोलिको दिन कसरी सम्हाल्न सकिन्छ, दीर्घकालीन सोच हुन्छ। र त्यो राजकुमारले जसरी भोलि मैले यो राज्य संस्था सञ्चालन गर्दाखेरि नयाँ तरिकाले गर्न सक्छु भनेर पहिले नै भिजन बनाएको हुन्छ, त्यसरी नै कन्या राशि हुने व्यक्तिले दीर्घकालीन रूपमा अबको 50 वर्ष, अबको 20-30 वर्षको समयमा कसरी आफ्नो बौद्धिकताको प्रदर्शन गर्दै र बौद्धिकतालाई प्रदर्शित गर्दै अगाडि बढ्न सक्छु भनेर चाहिँ कल्पना गरेको हुन्छ र त्यो कल्पनाको आधारमा आफ्नो बौद्धिक क्षमता प्रस्तुत गरेर, लेखेर, बोलेर, कलाको माध्यमबाट अथवा आफ्नो हावभावबाट, नाटकबाट, फिल्मबाट आफ्नो बौद्धिक क्षमताहरू प्रस्तुत गर्न सक्ने क्षमता हुन्छ र विद्वानको हिसाबमा कन्या राशि अत्यन्त बौद्धिक हुने हुन्छ। यो सँगै अर्को राशि छ, त्यो हो धनु राशि। धनु राशि हुनुहुन्छ भने तपाईँको अङ्क 9 हो र त्यो 9 अङ्कको मालिक हुन्छ बृहस्पति। बृहस्पति ज्ञानको कारक हो। धनु राशिको व्यक्तिमा ज्ञानको भण्डार हुन्छ, आध्यात्मिक भण्डार हुन्छ। साइन्सको क्षेत्रमा, खगोल शास्त्रको क्षेत्रमा अथवा कुनै पनि ट्रेडिसनल ज्ञानहरू होस् वा क्रान्तिकारी आध्यात्मिक ज्ञानहरू होस्, तपाईँमा उच्च लेभलको ज्ञान हुनेछ। तपाईँको ज्ञानले चाहिँ के भन्छ तपाईँलाई भने आध्यात्मिक भित्री शक्ति र आफ्नो माइन्डको शक्ति र आफ्नो आध्यात्मिक शक्ति, विचार शक्ति, साङ्गठनिक शक्ति, लिडरसिपको शक्ति र सबै बौद्धिकतासँग खेलबाड हुने हुन्छ अथवा बौद्धिकतासँग जाने हुन्छ। त्यसैले पोलिटिक्सको दुनियाँमा होस्, कुनै समाजमा भोटिङको कुरामा होस्, आध्यात्मिक लेभलमा 1008को कुरा होस्, हरेक कुरामा बौद्धिक क्षमता प्रस्तुत गरेर नै जीवनमा अगाडि बढ्न सकिन्छ। अथवा लडाइँ झगडा र सङ्घर्ष भन्ने कुरा चाहिँ त्यो विद्वत्तासँग फरक छ, त्यसले चाहिँ कुनै किसिमको उपलब्धिहरू दिन सक्दैन। जबसम्म आफ्नो विद्वत्ताको क्षमतालाई अगाडि बढाउन सकिन्छ, जबसम्म आफू विद्वान हुन्छ, आफूभित्र खुबीहरू हुन्छ, आफूभित्र शक्तिहरू हुन्छ, त्यो शक्तिलाई सकारात्मक स्वरूपको आधारमा अथवा शक्ति समानान्तर स्वरूपको आधारमा अगाडि बढाउन सकिन्छ र राष्ट्रको पनि विकास हुन्छ, व्यक्तिगत हिसाबमा पनि विकास हुन्छ र एउटा समाज चाहिँ बौद्धिक समाज निर्माण गर्न सकिन्छ। बौद्धिक समाजले नै बौद्धिक राष्ट्रको लागि केही कुरा दिन सक्छ र भोलिको दिनमा बौद्धिक समाजको निर्माण पछाडि एउटा बौद्धिक राष्ट्र निर्माण हुन्छ र राष्ट्रको प्रगति हुन्छ भन्ने कुरामा धनु राशिको व्यक्तिहरू हुनुहुनेछ। र तपाईँको सोचको आधारमा हेर्ने हो भने तपाईँमा अत्यन्त बौद्धिक क्षमताहरू हुन्छ। तपाईँ लेक्चर हुन सक्ने, तपाईँ स्वामीहरू बन्न सक्ने, आध्यात्मिकताको चरम पराकाष्ठसम्म तपाईँ पुग्न सक्ने, तपाईँ तान्त्रिक विद्याको ज्ञाता हुन सक्ने, तपाईँ फिजिक्सको, साइन्सको कुनै पनि पाठको, तपाईँ चाहिँ IT engineering क्षेत्रको, तपाईँको चाहिँ मेडिकल क्षेत्रको कुनै पनि क्षेत्रमा आफ्नो बौद्धिकता प्रस्तुत गरेर आफ्नो जीवनलाई सही तरिकाले अगाडि लान सक्ने र भोलि विद्वानको नाममा तपाईँको नाम पर्न सक्ने हुन्छ। तपाईँको खुबी बोलेर कहिले पनि प्रस्तुत हुँदैन। तपाईँको जुन विद्वता छ यो धनुराशिको लागि बोलेर कहिले पनि प्रस्तुत हुँदैन। धनुराशिको व्यक्तिले चाहिँ लेखेर आफ्नो विद्वत्ताको कुराहरूलाई चाहिँ लेखेर प्रस्तुत गर्ने हुन्छ। र तपाईँ अन्तर्मुखी हुनुहुन्छ। तपाईँले धेरै कुराहरू बोलेर भन्दा पनि लेखेर, पत्रपत्रिकामा लेखेर, बुक लेखेर, आध्यात्मिक बुकहरू लेखेर, साइन्सको बुकहरू लेखेर, कुनै पनि किसिमको टेक्निकल क्षेत्रको बुकहरू लेखेर आफ्नो भित्र भएको खुबी, आफ्नो विद्वता, आफ्नो विद्वानको क्षमतालाई प्रस्तुत गर्ने हुन्छ धनुराशिको लागि। त्यसैले तपाईँ धनुराशि हुनुहुन्छ भने तपाईँ विद्वानमा पर्नुहुन्छ। अर्को राशि हो मीन राशिको हुनुहुन्छ भने मीन राशिको पनि 12 अङ्क हुन्छ र 12 अङ्कको स्वामी हुन्छ बृहस्पति। निसन्देह तपाईँ विद्वान हुनुहुन्छ। तपाईँले आफ्नो क्षमतालाई प्रस्तुत गर्नको लागि, आफ्नो विद्वतालाई प्रस्तुत गर्नको लागि, आफ्नो जीवनलाई साङ्गठनिक हिसाबमा प्रस्तुत गर्नको लागि, आफ्नो व्यापारिक कुराहरूलाई अगाडि मार्केटमा ल्याउनको लागि, आफ्नो खुबीलाई चाहिँ प्रस्तुत गर्नको लागि तपाईले दुई तरिकाले चाहिँ आफ्नो खुबीलाई, आफ्नो विद्वतालाई प्रस्तुत गर्नुहुन्छ मीन राशि हुनेले। एउटा कुरा, तपाई मीन राशिको हुनुहुन्छ, तपाईले बोलेर, समाजको अगाडि भाषण गरेर, लेक्चरहरू दिएर, मोटिभेसनल कुनै कुराहरू गरेर, कुनै किसिमको चाहिँ वाचन अथवा कुनै किसिमको चाहिँ प्रवचनहरू दिएर तपाईले आफ्नो विद्वता, आफ्नो खुबीलाई चाहिँ समाजको अगाडि ल्याउन सक्नुहुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा तपाईले आफ्नो बुकहरू लेख्न सक्नुहुन्छ। आफ्नो बुकहरू लेखेर र पत्रपत्रिकामा लेखहरू लेखेर र पत्रपत्रिकामा कुनै किसिमको आफ्नो नयाँ क्रिएटिभ विद्वतालाई छपाएर अथवा आफूले सोचेको, आफूले खोजेको, रिसर्च गरेको, वर्षौं अध्ययन गरेको कुराहरूलाई पत्रपत्रिकाको मार्फतबाट लेखेर तपाईँ प्रस्तुत हुन सक्नुहुन्छ र तपाईँ समाजको अगाडि विद्वान भनेर कहलाउन सक्नुहुन्छ। राजनीतिक परिवर्तन होस् वा व्यापारको परिवर्तन होस्, साङ्गठनिक परिवर्तन होस् वा घर परिवार समाजको परिवर्तन होस्, यो कुनै पनि परिवर्तन विद्वताबाट नै परिवर्तन हुन सक्छ। एउटा विद्वान घरमा सिर्जना गरियो भने उसले विद्वान समाजको सिर्जना गर्न सक्छ, विद्वान समाजले एउटा विद्वान राष्ट्रको कल्पना गर्न सक्छ र राष्ट्र विद्वत्त हुनेछ अथवा विद्वानमय राष्ट्र हुनेछ र विद्वानमय राष्ट्र भएपछि धेरै कुराहरूमा सफलताहरू राष्ट्रले पाउन सक्छ। देश विदेशमा चाहिँ विद्वताकै कारणबाट इज्जत प्राप्त हुन्छ। सङ्घर्ष, चुनौती, लडाईँ, झगडाबाट राष्ट्र निर्माण सम्भव छैन भन्ने मत राख्ने पक्षमा चाहिँ विशेष गरेर मीन राशिको व्यक्ति पर्नुहुनेछ। तपाईको प्रस्तुत गर्ने तरिका, तपाई समाजमा प्रस्तुत हुन सक्ने तरिका, समाजले बोलाउन सक्ने तरिका तपाईको विद्वतामा निर्भर गर्ने हुन्छ। तपाईको ज्ञान नहुँदा नहुँदै पनि, तपाईले पढेर कुनै स्कुलको डिग्री नलिँदा नलिँदै पनि तपाईको खासमा चाहिँ आफ्नो भित्री ज्ञानको हिसाबले, आफ्नो चाहिँ मेहनत रिसर्चको हिसाबले र समाजमा देखेको कुराहरू, आफू भोगेको कुराहरूको कारणले गर्दा तपाई विद्वानमा चिनिनुहुन्छ, तपाई मीन राशिको हुनुहुन्छ भने। र तपाईको सोचलाई, मीन राशिको व्यक्तिहरूको सोचलाई चाहिँ समाजले शिरोधार्य गर्ने हो भने यहाँनिर अड्डा अदालतहरू, ठुल्ठुलो कोर्ट केसहरू यो हुनेवाला छैन। विद्वता र न्यायिकताको क्षेत्रमा मीन राशिको लागि सबैभन्दा बौद्धिक व्यक्तित्वको रूपमा देखिन्छ। ज्योतिषीय हिसाबमा तपाई अत्यन्त विद्वान हुनुहुन्छ र विद्वताबाटै देशको निर्माण गर्न सकिन्छ भन्नुहुन्छ भने तपाई मीन राशिको हुनुहुन्छ र मीन राशि तपाई हुनुहुन्छ भने तपाईले यसै पनि कर्ममा विद्वता वा विद्वानपना बोकेर आउनुभएको छ। हस् त यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर हामीहरू आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.